र तपाईँहरूलाई यो क्रिसमसको प्री क्रिसमस सेलिब्रेसन्स तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभयो। सायद मेरो यो यसरी तपाईँहरू क्रिस्चियन कम्युनिटीसँग प्री क्रिसमसमा सेलिब्रेसनमा भाग लिएको यो मेरो पहिलोपल्ट हो। हुन त म क्रिसमस जहिले पनि म मनाउँछु, कोही बेला खरसाङमा मनाउँछु, कोही बेला कालिम्पोङमा मनाउँछु, तर क्रिसमस मनाउँदा जहिले पनि म मिसनको कोही बेला तिलधारे मिसनमा हुन्छु, कोही बेला कालिम्पोङ मिसनमा हुन्छु। उहाँहरूलाई जो हाम्रो सिस्टरहरूले दुःख गरेर स्याहारिरहेको हुन्छ, जहिले पनि हाम्रै जग्गाको मान्छेहरूलाई स्याहारेको हुन्छ उहाँहरूले, र हामीले त्यो चिजलाई भुलेको हुन्छौँ। र त्यो दिन चाहिँ म जहिले पनि ती व्यक्तिहरूसँग मिलाउँछु जो चाहिँ हाम्रो जग्गाको व्यक्तिहरूलाई, जो हिँड्नु सक्दैन, जो बोल्नु सक्दैन, जो एब्नर्मल छ, जो बाहिरबाट आएर हाम्रो सिस्टरहरूले धेरै स्याहारिरहनु भएको छ। जहिले पनि क्रिसमस म तिनीहरूसँग म मनाउने गर्छु उहिलेदेखि नै। एटलिस्ट दिनमा वर्षमा एक दिन भए पनि उहाँहरूसँग मैले नाच्नु पाउँदा, गाउनु पाउँदा, सँगै बसेर खानु पाउँदाखेरि उहाँहरूलाई एउटा आनन्द हुन्छ अनि मलाई पनि आनन्द हुन्छ। र तपाईँहरूसँग यो प्री क्रिसमस पनि मनाउने मलाई मौका दिनुभयो र तपाईँहरूलाई यो कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अब लामो बोलिरहनु त मिल्दैन, मभन्दा पनि राम्रो बोल्ने तपाईँहरूमा प्रशस्त पास्टरहरू छन्, मभन्दा पनि राम्रो बुझाउने प्रशस्त पास्टरहरू छन्। तपाईँहरूलाई धर्मको विषयमा बताउँछन्, लाइफ कसरी जिउने त्यो विषयमा बताउँछन्। सायद तपाईँहरूले धेरै बुझिनु सक्नु भएको छ होला र मैले बुझ्नु अझै धेरै छ। अब यो पाप धर्म भनेको चाहिँ अब भगवान्लाई मात्रै थाहा छ के हो भनेर। हेर्नुहोस्, खासमा चाहिँ भन्नु हो भने कसैले पनि आँखाले चाहिँ देखेको छैन। अब कसैले देखेको छैन, मरेपछि मान्छे नर्कमा जान्छ, मरेपछि स्वर्गमा जान्छ, कसैले त्यो नर्कबाट पनि झरेको छैन, स्वर्गबाट पनि झरेको छैन। हेर्नुहोस्, तर यो धर्म भन्ने यस्तो चिज हो, त्यसले चाहिँ तपाईँलाई संस्कारी बनाइदिन्छ, संस्कारमा एउटा हालिदिन्छ। तपाईँले गर्दै गरेको कामहरू राम्रो भएर जान्छ। किन तपाईँ नराम्रो काम गर्नु डराउनुहुन्छ नि त। हो, म हिन्दू धर्म हो, तर म बेसी मेरो घरमा लामा पढाउँछ, बुद्धिस्ट हुन्छ, तर म साई धर्म हो, म साई अगमले मान्ने हो। अनि साई समितिमा क्रिसमस पनि मनाउँछ, सबै कुरो मनाउँछ, तपाईँहरूलाई याद छ। र म पनि सानो बाल विकास गरेर पढेर आएको, धर्म सानोदेखि मलाई त्यहाँ हालेको हो। र मलाई अलिक धर्मभन्दा बेसी धर्म पसेको छ, किन सानोदेखि पसेको हो नि त। उहाँ तपाईँहरूको पास्टर हाम्रो एउटा पारिवारिक सङ्गठनबाट आएको, धेरै आज दिन बाद मैले भेटेँ, सानोदेखिको समय उहाँहरूलाई थाहा छ हाम्रो घरको यो। त्यही धर्म भन्ने कुरा चाहिँ मैले बुझेको चाहिँ यस्तो जरुरी चिज हो, यस्तो जरुरी चिज हो, त्यसले तपाईँलाई संस्कारी बनाउँछ। र संस्कारी बनेपछि तपाईँहरूको जग्गा राम्रो भइहाल्छ नि त, हाम्रो जग्गा हेर्नुहोस्। र एकदमै इम्पोर्टेन्ट हो हामीले मान्नुपर्ने कुराहरू। र यसरी नै हाम्रो पहाडहरू जुनै पनि धर्म होस्, धर्ममा हामीले क्रिटिसिजम गर्नु हुँदैन कहिले पनि। त्यो धर्मले चाहिँ मान्छेलाई सही गोरेटोमा लान्छ नि त, सही दिशामा लान्छ नि त, सही मार्गमा लान्छ नि त। त्यो जुनै पनि धर्म होस्, त्यो धर्मले हामीलाई एउटा सही मार्ग देखाउँछ, सही दिशा देखाउँछ। र मलाई पनि मेरो काम गर्दै गर्दा आत्माले भने यो तरिका ठिक छैन, तरिका चेन्ज गर्नुपर्छ। हाम्रो पहाडमा घरिघरि आन्दोलन गरेर हाम्रै आमाको सिन्दुर पुस्ने प्रथा भयो, हाम्रै दिदीबहिनीको काँक्री तोड्ने प्रथा भयो, अनि हाम्रै लिडरहरू नेता लिडरहरू गएर कुर्सीमा बसेर हाम्रै पहाडलाई बिगार्ने प्रथा भयो भन्ने मलाई मनमा खिलेर म यो अभियानमा लागेको हो। म लिडर हुनु पनि निक्लेको होइन, लिडर हुने मेरो मनसाय पनि छैन। हेर्नुहोस्, मैले बुझेको र मैले हुन त तपाईँहरू मभन्दा धेरै बुद्धिजीवी हुनुहुन्छ होला, मैले एडभाइस दिइराख्नु हुँदैन होला, तर नानीहरूलाई चाहिँ बेसी हामीले फोकस गऱ्यौँ भने, नानीहरूलाई चाहिँ बेसी हामीले प्रेयरमा बेसी कन्भर्ट गऱ्यौँ भने, नानीहरूलाई चाहिँ बेसी हामीले ध्यान दियौँ भने त्यो नानी चाहिँ अहिले नै मलजल गरेर चाहिँ हामीले राम्रो रुख पाउँछौँ।
अन्त राम्रो रुख पायो भने त हाम्रो दार्जिलिङ राम्रो भइहाल्यो नि त। हुन त तपाईँहरूले प्रयास गरिराख्नुपर्छ। मैले मेरो आफ्नो प्रयासलाई भनेको, मैले कोसिस गर्दैछु, म मेरो प्रयासमा म कति सक्षम हुन्छु हुँदिनँ त्यो मलाई याद छैन, तर म आफ्नो कोसिस र कर्म गर्नु छोड्दिनँ। र तपाईँहरूको जुन यो एउटा युनाइटेड हुनुभएको छ आजको दिनमा, युनाइटेड यो एकतामा नै बल छ। अनि यो एकता कायम होस्। यो धर्म अवलम्बीको एउटा एकता हो, युनाइटेड हो। यसमा कसैको स्वार्थ लुकेको छैन। हामीले गर्दै गरेको चिजमा चाहिँ स्वार्थ लुकेको हुन्छ। हेर्नुहोस्, राजनीतिमा स्वार्थ लुकेको हुन्छ। कसैले म भएकोमा आउँछ काम पाउँछ कि भनेर आउँछ, कसैले के भनेर आउँछ, सबैको आफ्नो आफ्नो बिहान 6 बजीदेखिको बेलुका 9 बजीसम्म भिन्दै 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 प्रब्लम हुन्छ हेर्नुहोस्। तर बिचराहरू उनीहरूकोमा अब आशा र भरोसा लिएर आउँछ। मैले सबैलाई सक्दिनँ, तर सक्दिनँ भन्ने एउटा तरिकाले बताएर जान्छु। र तपाईँहरू जुन यो कमिटी बनाउनु भएको छ अझ राम्रो भएर जाओस्। अनि तपाईँहरूको क्रिस्चियन माइनोरिटीलाई म जहिलेसम्म आफ्नो पोजिसनमा छु, पावरमा छु, मैले गर्नु सक्ने कुरा म सबै त सक्छु भन्दिनँ। हेर्नुहोस्, म पनि हनुमान होइन, सबै त सक्छु भन्दिनँ। मैले सक्ने कुरा तपाईँहरूलाई गरिदिनु पर्ने भनेर गर्दै हुन्छु। र आगामी दिनमा फेरि पनि तपाईँहरूसँग यसरी नै भेट्ने, यसरी नै तपाईँहरूसँग जोगाजोग राख्ने। अनि यो त प्री क्रिसमस भयो, आउने क्रिसमसको लागि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना, अनि न्यु इयरको लागि पनि तपाईँलाई धेरै धेरै शुभकामना। अनि तपाईँहरूले अहिले भर्खर मलाई यहाँ भन्नुभएको थियो यो क्रिसमसको छुट्टीको लागि मैले अहिले नै सिएम म्याडमलाई म्यासेज गरिदिएको छु, उहाँले मलाई रिप्लाई पनि गर्नुभएको छ। अनि सिएम म्याडमले सायद क्रिसमसको छुट्टी हुन्छ भनेर मलाई रिप्लाई दियो। अनि मलाई रिप्लाई आयो कि तपाईँहरूको क्रिसमसको छुट्टी त हुन्छ भन्नुहुन्छ, त्यो चाहिँ गभर्मेन्टको हो, टी वर्करको होइन, टी वर्करको यस्तो डिमान्ड छ भनेर मैले भनिदिएको छु। I think of it भन्नुभएको छ, सायद पोजिटिभ रिप्लाई आउन सक्छ। आगामी दिनमा फेरि पनि तपाईँहरूलाई भेट्ने बाचा दिँदै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद। मैले काम गर्दाखेरि म कर्म ठिक हुनुपर्छ, मलाई भोलिको दिनमा इलेक्सन लड्नु पनि छैन, तर हाम्रो पहाड राम्रो पहाड हुनुपर्छ भन्ने म एउटा स्लोगन निक्लेको थिएँ यहाँ। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू जुन यो संस्था चलाउनु हुँदैछ अझै राम्रोसँगले बनाउनुहोस्, अझै राम्रोसँगले लानुहोस्। किन हाम्रो पहाडको पहिला नानीहरूलाई नै ठिक गर्नुपर्छ। हेर्नुहोस्, ठुलोहरूलाई बुझाउनु साह्रो पर्दो रहेछ, अहिले बुझ्छ अहिले भुलिन्छ। खोलामा गीत गाएको छु नि त मैले बुझ्दाखेरि, मैले ठाउँ ठाउँमा म गाउँ गाउँमा बसेर म पनि पास्टर जस्तो लाग्छ घरिघरि, झोला मात्रै बोक्नु बाँकी छ। अब घरमै बस्नु पाउँदिनँ, गाउँ गाउँ गयो बुझाएको छ बुझाएको छ, बुझ्छ कि बुझ्दैन त्यो पनि याद छैन फेरि। त्यही कारण मलाई हाम्रो सिन्कोना प्लान्टेसनको डाइरेक्टरले भन्यो कि मैले यो एकैचोटि ठुलो बुजुर्गलाई बुझाउनु प्रयास गरेँ भने चाहिँ बुझेको जस्तो गर्छ अरे, फेरि अब हामी एउटा स्ट्रक्चरमा बनिसक्यो नि त, ठुलो भइसक्यो नि त, त्यो स्ट्रक्चरलाई चेन्ज गर्नु बहुत गाह्रो पर्छ। त्यही कारण तपाईँहरूलाई म पास्टरहरूलाई तपाईँलाई जति सक्दो आउने नानीहरूलाई चाहिँ तपाईँहरूले त्यो चिज चाहिँ हाल्यो भने त्यो भोलि पर्सिसम्म ठुलो हामीले राम्रो रूप पाउँछौँ। अब अहिले त रूप भइसक्यो सबै, हामी कोही हाँगा यता गएको छ, कोही उता गएको छ, त्यो हाँगालाई काट्दाखेरि फेरि अर्को निक्लिहाल्छ। तर मैले हेरेको चाहिँ, मलाई म बाल विकास गएको नि त, सानोमा मेरो पसेको छ त अलिकति धर्म अवलम्बी, अनि घरमा पनि धेरै पूजापाठ गर्थ्यो हाम्रो। र मैले हेरेको चाहिँ हामीले हाम्रो सानो सानो नानीहरूलाई चाहिँ लिएर चाहिँ हामीले यो प्रचार भयो, राम्रो सुकर्म भयो, हामी नानीहरूलाई ट्रेन गर्दै गऱ्यो भने चाहिँ कुनै दिन गएर चाहिँ हाम्रो जुन यो पहाडको पहिलाको गरिमा थियो नि, त्यो गरिमा फर्केर आउँछ। र त्यो गरिमा फर्काउनु म एक्लैले सक्दिनँ नि, हेर्नुहोस्, यो गरिमा फर्काउनु सबै हाम्रो जो तपाईँहरू प्रचारक हुनुहुन्छ, तपाईँहरूले एउटा आफ्नो धेरै त्याग र बलिदान गरेर निक्लिनु भएको, आफ्नो जग्गालाई राम्रो बनाऊ, आफ्नो मान्छेलाई राम्रो बनाऊ। तपाईँहरूको धर्म गर्नुमा त केही पनि बेनिफिट छैन नि त। तपाईँहरूले भोलि दिन पास्टरहरूले गएर भोलि दिन प्रचार गर्दा तपाईँहरूले इलेक्सनको लागि त प्रचार गरेको होइन नि त। तपाईँहरूले आफ्नो जग्गालाई राम्रो होस्, हाम्रो नानीहरू एउटा धर्मको गोरेटोमा हिँडोस् भनेर निक्लिनु भएको नि त। म एउटा हाम्रो जग्गालाई ठिक बनाउनु भनेर निक्लेको मान्छे हो। र मैले काम गर्दाखेरि यो काम गर्ने तरिका अलिक ठिक भएन भनेर एउटा परिवर्तनको अभियानमा लागेको छु। तपाईँहरूलाई देख्नुपर्छ।
अनि मैले सङ्घर्षमै जीवन बिताएर आएको हो, तपाईँहरूलाई त्यो पनि याद छ। मैले जुन सङ्घर्ष सुरु गर्दाखेरि सायद पहाडवासीले नै तारिफ गरेको, त्यो पनि तपाईँहरूलाई याद छ। तर मान्छेले जब आत्माबाटै मैले यो काम ठिक गर्दैछु भनेर मैले आत्माले सुनेर हिँडेपछि म कसैसँग डराउनु हुँदैन। अनि डराउनु भनेपछि भगवान् र आफ्नो कर्मसँग मात्रै डराउनुपर्छ। र अघि हाम्रो पास्टरले भन्नुहुँदै थियो, पास्टरै हो, क्रिस्चियनिटी एउटा भिन्दै पहिचान छ, क्रिस्चियनिटीको इक्जाम्पल हुनुपर्छ भनेर भन्नुहुँदै थियो। यो सही हो, तपाईँहरूको एउटा डिसिप्लिन छ, तपाईँहरूको प्रे गर्ने एउटा तरिका छ, सबै तपाईँहरूको एउटा भिन्दै ढाँचाको एउटा सिस्टम बनेर आएको छ। कतिवटा कुरा मलाई पनि अचम्म लाग्छ। हिजोसम्म कुनै धर्म मान्दै गरेको हुन्छ अनि आफ्नो धर्मको पूजा गर्नु पनि जान्नु मान्दैन, तर तपाईँहरूको घरमा बसेपछि आइतबार बसेपछि ड्रेस लगाएर चर्च कुदिहाल्छ। तपाईँहरूले त्यो अब काउन्सिलिङ, the way you counsel, तपाईँहरू पास्टरहरूले गएर काउन्सिल गर्नुहुन्छ, the way you council अब त्यो काउन्सिलको परिणाम हो। अब त्यही मान्छे, त्यही जग्गाको मान्छे, त्यही जग्गा, भगवान् त सबै एउटै हो नि त, मान्ने तरिका मात्रै भिन्दै हो। तर तपाईँ जुन प्रकारले काउन्सिलिङ गर्नुहुन्छ यति साह्रो सिरियस हुन्छ, उनीहरू डुब्छ धर्ममा। अनि धर्ममा डुबेपछि पक्का त्यो मान्छेले राम्रो काम गर्छ, किन धर्मसँग डराउँछ नि त मान्छे।